अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वित्तीय तथा आर्थिक अपराधको प्रभावकारी अनुसन्धानका लागि सम्पत्ति शुद्धीकरण सम्बन्धी निकायलाई थप सशक्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले वित्तीय अपराधको अनुसन्धानलाई एकीकृत रूपमा सञ्चालन गर्ने उद्देश्यले सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण ऐनलाई परिमार्जन गरिएको उल्लेख गर्दै भविष्यमा समग्र आर्थिक अपराध हेर्ने छुट्टै सशक्त निकाय गठनबारे समेत छलफल भइरहेको जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुद्धिकरणको कार्यालयलाई अझ सशक्त बनाउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा मन्त्री वाग्लेले वित्तीय अपराधको अनुसन्धानलाई एकीकृत रूपमा एकै ठाउँबाट गर्ने गरी सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण ऐनलाई परिमार्जन गर्न खोजेको समेत बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण मात्र नभई समग्र आर्थिक अपराध हेर्ने एउटा ठूलो छुट्टै निकाय नै आवश्यक पर्ने हो कि भन्ने बारे पनि छलफल भइरहेको जानकारी दिनुभयो। मन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरणका केही प्रावधानलाई अध्यादेश मार्फत संशोधन गरे पनि अहिले संशोधनका क्रममा ल्याइएको व्यवस्थालाई सच्याएर पुरानै कानुनी व्यवस्थामा फर्काइएको बताउनुभयो। विगतमा कसैलाई दुःख दिने नियतका साथ उजुरीको दुरुपयोग भएको उल्लेख गर्दै उहाँले त्यस्ता समस्यालाई समाधान गर्नका लागि केही विषयमा संशोधन गरिएको धारणा राख्नुभयो।
अहिलेको सम्पत्ति शुद्धिकरणको कार्यालयलाई अझै सशक्त बनाउनु पर्यो, किनकि हामी कहाँ 50-60वटा ऐनमा टेकेर मुद्दा चलाउन मिल्ने, 13वटा निकायले त अनुसन्धान र अभियोजन गर्न मिल्नेछ। वनको सामान्य कुरादेखि लिएर करको भइहाल्यो, अख्तियार भयो, सिआइबी भयो, धेरै निकायहरू यसमा छन्। त्यसैले हामीले चाहिँ यो फाइनेन्सियल क्राइम चाहिँ एकै ठाउँबाट गरौँ र यसलाई सशक्त बनाऊँ। बरु यो समय गुज्रदै जाँदा अब आगामी चाहिँ महिनाहरूमा जनशक्तिका हिसाबले, बजेटको हिसाबले, आधुनिक तकनिकीको हिसाबले यसलाई सशक्त बनाइँदा जाउँ। सुरु चाहिँ यसलाई यो कानुनी आधार दिउँ भनेर सुरु गरेको हो। तर यो तयारी गर्दा गर्दै एउटा के महसुस पनि भएको छ भने सायद यो सम्पत्ति शुद्धिकरण मात्र होइन कि आर्थिक अपराध भनेर ठुलो निकाय नैमै काम गर्नुपर्ने हो कि, त्यो हो भने विस्तृत रूपमा हामी छलफल गरि नै हाल्छौँ। समितिहरूमा आउँछ, राष्ट्रिय सभाबाट, प्रतिनिधि सभाबाट, व्यापक रूपमा सरकारवालाहरूसँग पनि यसको सरसल्लाह गरि नै हाल्छौँ हामी।
नेपाललाई अन्तर्राष्ट्रिय ग्रे लिस्टबाट बाहिर निकाल्न वर्तमान सरकार गठन भएदेखि नै प्रभावकारी रूपमा काम गरेको र सफलता पनि हासिल हुँदै गएको उहाँको भनाइ थियो। बैठकले सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण ऐन 2064लाई परिमार्जनसहित पारित गरेको छ।